कृषि उपज बजार नयाँ बजार पोखरा शान्तिवन बाटिका क्षेत्रमा देख्न सक्छौँ उखुको बजार लागेको छ र उखु किन्नको लागि सायद अब आज फाटाफुट्टै आउनुभएको छ भने भोलिबाट यसमा अलि बढी भिडभाड हुने देखिन्छ। सम्पूर्णमा नमस्ते। आज मिति 2080 फागुन महिनाको 23 गते हामी रहेका छौँ र विशेषतः महाशिवरात्रि पर्व अब यही फागुन 25 गते मनाइँदैछ धुमधामका साथ देशैभरि विभिन्न शिवालय मन्दिरहरूमा। र शिवालय मन्दिरहरूमा विशेषतः धुनी लगाउने र उखु खाने प्रचलन परम्परागतदेखि चलिआएको चलन हो। र यसै सन्दर्भमा आज हामी पोखराको यो कृषि उपज बजार शान्ति वनबाटिका क्षेत्रमा हामी रहेका छौँ र हामी यो देख्न सक्छौँ यो निकै ठुल्ठुलो थुप्राहरू, यो के को थुप्रो तपाईँलाई पक्कै पनि लाग्ला, यो सबै उखुको, विशेषतः कहाँ कहाँबाट आएको छ उखु, यसको मूल्य कति पर्नेछ लगायतका कुराहरू यो भिडियोमा तपाईँलाई हामी देखाउनेछौँ। र पक्कै पनि तपाईँहरूले अब शिवरात्रिमा मनाउने, शिवरात्रिको पर्वमा खाइने उखु, कालो जातको उखु, सेतो जातको, विभिन्न जातको उखु यहाँ पाइन्छ र तपाईँहरूले यहाँबाट खरिदेर लगेर बिक्री पनि गर्न सक्नुहुनेछ। र कहाँ कहाँबाट आएको छ उखु र कति परिणाममा आएको छ, भित्रिएको छ, यो बारेमा तपाईँलाई यो सम्पूर्ण भिडियो मार्फत जानकारी गराउनेछौँ। हामी देख्न सक्छौँ यो शान्ति वन बाटिका क्षेत्रमा यहाँ विभिन्न मौसम अनुसारको यसै गरेर विभिन्न फलफुलहरू यहाँ भित्रिने गर्दछ र यहीँबाट पोखराका विभिन्न ठाउँहरूमा वितरण हुने गरेको पाइन्छ। यति बेला हामीसँग महेन्द्र कुमाल हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार हजुर।
अनि कहाँबाट ल्याउनु भयो उखु? यो पोखरा क्षेत्रमा के छ, कस्तो छ अहिले यसपालि उखुको बजार कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
हामीले त अब गोर्खा पालुङटार नगरपालिका च्याङ्लीबाट ल्याएको उखु हो।
ए हजुर,
उखुको भाउ खासै भएको मानिएको छैन।
हजुर हजुर।
खासै अझै अब बेचबिखन त्यति राम्रो छैन। त्यही हो अब।
त्यही त, आज हामी 23 गते छौँ, 25 गते त शिवरात्रि हो होइन? अब के छ उखु, अब एक ट्रक जति झार्नु भएको रहेछ तपाईँको समूहमा, यो कालो जातको उखु कस्तो बिक्री होला भन्ने अपेक्षा गर्नुभएको छ त यसपालि?
हजुर, खै हामीले त अब बिटाको चाहिँ 1000-1200 भन्ने गरेका छौँ। अब दिने बेलामा ग्राहकले कति दिनुहुन्छ त्यही अनुसार सस्तो महँगो दिने।
भनेपछि अहिलेसम्म बुकिङ छैन, बुकिङ भएको छैन।
अहिलेसम्म एक बिटा पनि भएको छैन, अझै एक बिटा पनि बेचेको छैन।
ए भनेपछि यो तपाईँहरूले आफ्नै बारीमा लगाएको उखु हो अथवा खरिदेर ल्याउनु भएको हो?
हजुर, हामीले चाहिँ अब हामी त एउटा खेती किसानी गरेर खाने मान्छे हो।
ए भनेपछि तपाईँहरू आफै असली किसान हो?
हजुर, असल किसान हो र हाम्रो आफ्नै बारीको उखु।
हजुर।
हजुर,
भनेपछि यो उखुबाट तपाईँहरूको दिनचर्यालाई सहजीकरण गर्नको लागि, जस्तै पहिला चाहिँ विभिन्न अन्नबाली हुने थियो होला, त्यहाँ धान मकै कोदो हुन्थ्यो होला, त्यसमा उखु लगाएपछि तपाईँहरूलाई व्यावसायिकतर्फ यसले कतिको सहज बनाएको छ त?
उखु अब वर्षको एकचोटि हुने हो। अब अरू बालीमा भन्दा यसमा अलिकति सहज हुने भयो र यसो वर्षमा चाडपर्व एउटा शिवरात्रिको बेलामा चाहिँ दुई पैसा अलिकति चाहिँ आम्दानी हुने भयो। त्यसले गर्दाखेरि चाहिँ हामी यसमा चाहिँ अलिकति आकर्षित भएको हो।
त्यही त, पछिल्लो क्रममा भनौँ न व्यक्तिहरूमा यो परम्परागत रूपमा मनाउँदै आएका चाडपर्व र चाडपर्वमा मनाइने र खाइने विभिन्न फलफुलमा उनीहरूको रुचि कम भएको भन्ने पाइन्छ। यो के छ उखुमा, यसमा केही तपाईँलाई केही लाग्छ यसमा?
यसमा ठिकै छ, रुचि कम भन्नाले अब जे छ त्यसमै सन्तोष गर्नुपर्छ। अब त्यस्तै हजुर, के गर्ने
यसपालि कति जतिको बिक्री होला भन्ने अपेक्षा गर्नुभएको छ त?
यसपालि अब ठ्याक्कै यति भन्ने कुरो चाहिँ हुँदैन। अब मिलाएर दिने हो, मिलाएर चाहिँ लाने हो। अब यति नै भन्ने चाहिँ हुँदैन।
अघिल्लो वर्षको थोरै निहालौँ न, कस्तो थियो अघिल्लो वर्ष? गत वर्ष ल्याउँदाखेरि कति ल्याउनु भएको थियो, घाटा नाफा कस्तो रहेको थियो गत वर्ष?
गत वर्ष त घाटै भयो, तर चाहिँ यस भने अनुसारको चाहिँ मूल्य पाइएन।
कति परेको थियो गत वर्ष?
गत वर्ष चाहिँ लगभग अझ 50-60 हजारको चाहिँ बेचियो, लगभग अझै 80-90 हजार अड्कल ल्याएको थियो र भने अनुसारको भएन।
ए भनेपछि गत वर्ष घाटा बेहोर्नु पर्यो, भनेपछि यसपालि अब त्यसो नहोला भन्नु पर्यो होइन? के छ बजारमा अहिले त उखु देख्न त धेरै देखिएको छ, के छ प्रारम्भिक चरणमा हेर्दाखेरि के बुझ्नु भएको छ उखुको बजार अहिले होला के होला भन्ने के अनुमान गर्नुभएको छ?
यस्तो नहोला भन्न खै यसै भन्न सकिन्न हजुर, किनभने उखु धेरै छ, अब आउँदै पनि छन् भनेर सुनेको छु होइन।
हजुर,
अब कस्तो हुन्छ अब त्यतिखेरै थाहा हुन्छ।
त्यही त, तपाईँहरू अब असली किसान, अब आफै उखु उत्पादन गर्नुहुन्छ, के छ उखु उत्पादन गरिराख्दाखेरि किसानहरूलाई राज्यले अब विभिन्न तीन तहको सरकार छ, के छ सहुलियतका कुराहरू होलान् तपाईँहरूको विभिन्न उखुमा चाहिँ अब व्यावसायिक प्रवर्धन गर्नको लागि त्यहाँको स्थानीय प्रदेश र सङ्घीय सरकारको केही साथ सहयोग, प्राविधिक सहयोग त्यस्तो केही प्राप्त गर्नुभएको छ कि छैन, के छ?
त्यस्तो त हामीले अब कहीँबाट त्यस्तो चाहिँ सहयोगहरू प्राप्त केही पनि भएको छैन। अब चाहिँ स्थानीय सरकारबाट, किनभने अब हाम्रो च्याङ्लीमा कुन ठाउँमा कुन खेती हुन्छ त्यो माटोमा अलिकति चाहिँ माटोको चाहिँ परीक्षण गरेर चाहिँ गर्दाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो कि, त्यसमा के हो अब अन्य केही हुन्थ्यो कि भन्नेतिर चाहिँ ध्यान गयो भने यो चाहिँ राम्रो हुन्थ्यो।
माटो परीक्षण गर्नु पर्यो होइन? त्यही त, तपाईँहरूलाई अब जस्तै अझ व्यवसाय गर्न के गइदियो भइदियो भन्ने हुन्थ्यो लाग्छ तपाईँहरूलाई? अब अरू कुराहरू एउटा माटो परीक्षण भइहाल्यो, त्यस्तै गरेर अरू कुराहरू के भइदियो हुन्थ्यो?
अब त्यसमा चाहिँ अब दबाई पानीहरूको पनि व्यवस्था भइदिए राम्रो हुन्थ्यो।
ए त्यही त। कति व्यवसाय हुनुहुन्छ तपाईँहरू त्यो क्षेत्रमा लगभग?
हामी प्रायः च्याङ्लीमा प्रायः सबै अझ कृषि खेती किसान नै हो।
ए पहिलाको परम्परागत के त्यो व्यवसायलाई छोडेर अलि यसमा लाग्नुभएको कति वर्ष भयो उखु व्यवसाय लाग्नुभएको?
यसमा लागेको हामी अहिले भयो चाहिँ 15-20 वर्षै जति भयो।
ए हस्, धन्यवाद।
हस् हस् हजुर, नमस्कार।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो महेन्द्र कुमार, उहाँ चाहिँ च्याङ्लिङबाट, गोर्खाको च्याङ्लिङबाट। र विशेष त पोखरामा भित्रिएको अधिकांश उखुहरू यसपालि कालो जातको उखु र गोर्खाका विभिन्न क्षेत्रबाट भित्रिएको कुरा हामीले जानकारी गराएका छौँ र विभिन्न व्यक्तिहरूबाट पनि हामीले थाहा पाइरहेका छौँ। र विशेष त यसपालि भारतबाट कम उखु आएको भन्ने कुरा पनि केही यहाँ चाहिँ व्यापारी तथा किसानहरूले भनिराख्नु भएको छ। यसको बारेमा अझ हामी बुझ्दैछौँ। यसपालि पोखरामा भित्रेको अधिकांश उखुहरू गोर्खाको च्याङ्लिङबाट आएको हामीले पाइरहेका छौँ। हजुर नमस्ते, यति बेला मैले एकजना दिदीले देखिरहेको छु। हजुरको नाम भनिदिनु न हजुर।
नमस्ते, मेरो नाम निर्मला कुमार।
अनि के छ यसपालि कति उखु ल्याउनु भएको छ पोखरामा बिक्रीको लागि?
अहिले यसपालि उखु त मेरो त्यही 91 बिटा हो, अरू साथीहरूको छन् धेरै नै।
अनि तपाईँको यो व्यावसायिक उखु खेती हो हजुरहरूको, जस्तो वर्षमा कति जति आम्दानी हुन्छ उखुबाट लगभग?
एक वर्षै कुर्न पर्छ हाम्रो त।
अनि कति जति हुन्छ लगभग आम्दानी?
हुन्छ, राम्रै भयो भने त राम्रै हुन्छ कमाइ, एक दुईसम्म हुन्छ।
2 लाखसम्म हुन्छ है।
हजुर।
ए भनेपछि त्यहाँ अनि तपाईँहरूलाई यो आफ्नो घर खर्च चल्नको लागि यो उखुले कतिको सहयोग पुर्याएको छ त?
पुरै धेरै पुरै यसले।
अझ थप राम्रो गर्नको लागि के भइदियो हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई?
व्यापार भइदियो हुन्थ्यो नि यहाँ। हो त
के छ अहिले अब ल्याएको, कहिले ल्याउनु भएको, कस्तो छ व्यापारको प्रारम्भिक चरण कस्तो छ अहिले?
व्यापार त खोइ आजसम्म राम्रै भएन व्यापार त। अब खोइ अब कसै
भनेपछि सुरुवाती क्रममा त्यति राम्रो चाहिँ भनौँ न
3 दिन भइसक्यो लिएर आएको उखु, राम्रोसँग व्यापार भएन। अब यसलाई कसरी गर्ने हो अब?
व्यापार भइदियो भन्थ्यो भन्ने चाहना छ है।
हजुर।
अनि कसरी दिनुभएको छ त उखु, कुन जातको उखु हो, कसरी दिनुभएको छ बताइदिनुहोस् न त्यो मूल्य।
उखु त कालो उखु हो, के अरे ठुलोलाई ठुलै भाउ छ, ठुलोलाई एउटा मुठामा 15वटा ढाक छ, अनि त्यसलाई चाहिँ 1300सम्म बेच्छौँ हामीले, भन्न चाहिँ 1500 भन्छौँ, अनि मिलाएर 1300सम्म दियौँ।
हजुर। 1300सम्म दिनुभएको छ।
हजुर
भनेपछि 100 पनि पर्ने एउटा लाक्रालाई है।
हजुर।
अनि अरू कुन कुन जातको उखु छ यहाँ तपाईँसँग?
सबै एउटा सेतो खाले त्यो पड्काउने भन्छ नि त परम्परा अनुसार।
ए त्यो पड्काउने उखु हो, त्यो तपाईँहरूको त्यो गोर्खामै हुने हो त्यो?
हजुर, गोर्खामै हो।
ए हस्, thank you.
ल।
हस्, पक्कै पनि यसरी किसानहरू आफै बारीमा उत्पादन गरेको उखु यसरी बिक्रीको लागि पोखरामा ल्याउनु भएको छ र पक्कै पनि तपाईँहरू पनि यहाँ चाहिँ आएर आफूलाई आवश्यक पर्ने उखु लिन सक्नुहुन्छ। हजुरको नाम भनिदिनु न, मैले एकजना दिदीले देखिरहेको छु। हजुरको नाम भनिदिनु त हजुर।
ए नमस्कार, मेरो नाम सङ्गीता रिजाल जोशी।
अनि यसपालिको उखु बिक्रीको लागि आउनुभएको छ, सायद तपाईँ पनि आफू आफ्नै किसान उखु किसान हुनुहुन्छ। के छ आफ्नो बारीमा उत्पादन गरेको चाहिँ उखुको मूल्य कस्तो छ, बजार कस्तो छ, केही बताइदिनुहोस् न।
म बताउँछु सुरुदेखि केबाट। अहिले हाम्रो अरू ठाउँमा किसानहरूलाई सहुलियत हुन्छ भने हाम्रो यो पालुङटार नगरपालिका किसानहरूलाई चाहिँ कस्तो भयो भने खुट्टा तान्ने प्रवृत्ति भयो। किसानहरूले दुःख गरेर बिउ मल सबै आफ्नो गोजीबाट किनेर परिश्रमको फल मिठो हुन्छ कि भनेर दुःख गर्न खोज्दाखेरि उहाँहरूको बारी बारीमै पालुङटार नगरपालिका केटाहरू गएर रक्सी खाने ओर्ने पैसा चाहियो भने कर एक गाडीको 3000 5000 चाहियो भनेर रातिको 10 बजे गाडी घर घरमा पैसा लिन जानुभयो।
त्यो कहाँको भन्नाले त्यो कुनै महानगरले पठाएको हो कि अथवा त्यो कुनै त्यो टोले गुन्डाहरू हो?
तर त्यो कर जीविसाले पैसा त उठाउँछ, तर
रिसिप्ट तपाईँलाई चाहिँ रसिद दियो कि दिएन पैसा लिए बाबतको?
रसिद त दिनुभयो, तर रसिद दिए नि अहिलेसम्म जीविसाले दिनुभयो भने यत्र खाद्यान्न सामान ल्याउँदाखेरि नारायणघाट, हेटौँडा, वीरगञ्ज, विराटनगरमा ल्याउँदाखेरि सधैँ बोक्ने त्यो खाद्यान्न सामानको कति तिर्नुहुन्छ त कर? त्यत्रो त्यत्रो कर त तिर्नु भएन। तर हाम्रो पालुङटार नगरपालिकामा एक गाडीको कर त्यत्रो विधि तिर्न पर्दाखेरि एक गाडीको 5000 3000 बाजेर बल्ल 3000 नत्र 5000 भनेर धम्की लाएर 8,000 सम्म भन्न थाल्नुभयो।
कति तिर्नुभयो एक गाडीमा? ए
त्यो कारणले गर्दा व्यापारी
भनेपछि अहिले त्यो के अरे तपाईँहरूको त्यहाँ आफ्नै गाउँमा भनौँ समस्या रहेछ होइन?
समस्या गाउँमै छ। यो कुराको लागि चाहिँ हाम्रो यहाँ 25-30 जना मान्छेहरू वडामा पनि जाने कुरा आइरहेका छौँ
जस्तै अब यहाँ बिक्री गर्दाखेरि कस्तो छ तपाईँहरूको प्रारम्भिक चरणमा हेर्दाखेरि? अब आज हामी 23 गते छौँ, 25 गते त शिवरात्रि हो, त्यो दिन बिकेन भने त तपाईँहरूको उखु त बिक्दैन, समय थोरै छ, के छ?
हो। अब यो कुरालाई पनि हजुरले मलाई समय दिनुभयो, यसको लागि पनि धन्यवाद है। म फेरि भन्न गइरहेको छु, यसमा चाहिँ अब बाहिर चाहिँ बेच्न नदिने कारणले गर्दा हिजै मेयर साहबलाई यहाँ वडाको के अरे यहाँको समितिको मण्डीको समितिको सरहरूलाई मैले कुरा राखेँ, 3 दिनको लागि खुलाइदिनु भयो भने अर्को सालबाट उखु आइन्छ, नत्र भने यो उखु रोप्ने ठाउँमा अन्य खेती गरेर आनन्दले बसिन्छ, यहाँ ल्याएर मन धुरमुर धुरमुर गरिँदैन। अनि बाहिर उखु लगाएर बिटा बेच्न नपाउने कारणले गर्दाखेरि भेनहरू पनि आएको होइन। तर यो कुरा चाहिँ 3 दिनको लागि छुट भइदियो भने यो नत्र संस्कृत जोगिन्न के, यो गण्डकी प्रदेशमा संस्कृत लोप हुँदै जान्छ, यो एउटा कहानी नै हुन्छ है।
हस्, thank you. म पक्कै पनि पछिल्लो क्रममा विभिन्न नेपाली चाडपर्वहरूमा मनाइने र खाइने परिकारहरूमा पनि उहाँहरूको नेपालीहरूको क्रेज घट्दो छ र यसलाई सहजीकरण गर्नको लागि पनि स्थानीय तहहरूले राम्रो भूमिका खेलिदिनु भयो भने हामीलाई सहज हुनेछ भनेर किसानहरूले र व्यापारीहरूले भनिराख्नु भएको छ। ल, हामी देखिन सक्छौँ यो उखुको निकै थुप्राहरू यहाँ रहेका छन् र पछिल्लो क्रममा जसरी तरुल पनि लाखौंको सङ्ख्यामा भित्रिएको अथवा करोडौँ रुपियाँभन्दा बढीको भित्रिएको त्यति बेला पनि सहज ढङ्गले बिक्री वितरण नभएको गुनासो आएको थियो र यसपालिको उखुको कुरा गर्दा पनि त्यस्तै खालको हुने समस्या हामी देख्न सक्छौँ। यहाँ चाहिँ उखु लगभग धेरै गोर्खा क्षेत्रबाटै भित्रिएको छ। यद्यपि व्यापारको कुरा गर्दा उहाँहरू निराश, प्रारम्भिक चरणमा निराशमा हुनुहुन्छ। यद्यपि समय छ, बिक्ला। किसानले उत्पादन गरेका विभिन्न यस्ता फलफुल तरकारीमा सरकारले उचित मूल्याङ्कन गरेर उनलाई बजारको सुनिश्चित गर्न सक्यो भने किसानलाई प्रोत्साहन गर्न सकिन्थ्यो र नेपाललाई पक्कै पनि यस्ता विषयमा आत्मनिर्भर बनाउन सकिन्थ्यो।